नमस्ते, म वरुण राई र आज चाहिँ विशेष जिन्दगी के हो र जिन्दगीलाई चाहिँ कसरी चलाउने भन्ने कुराहरूमा आएको छु। र माया के हो? मान्छे यति अन्ध छ कि आफूमा आफू विश्वास गर्न छोडेर अरूमा विश्वास गर्छ कि मान्छेहरू यति अन्ध छ कि आफूलाई विश्वास छोडेर अरूलाई विश्वास गरेको हुन्छ। र जीवनमा एउटै मात्र कुराहरूले चाहिँ के गरेको हुन्छ भने मान्छेहरूको देखेको हुँदैन क्या। उसलाई जब मान्छेले माया गर्छ उसले अरू कुनै कुराहरूलाई पनि देखेको हुँदैन। त्यो भएको कारणले मान्छेको जीवनलाई चाहिँ के हुन्छ त, एउटा मृत्युमा परिवर्तन र ल्याएको हुन्छ। मैले कसैलाई माया गरेको थिएँ र मैले कसैलाई माया गरेको थिएँ र कसैको जीवनमा यस्तो घटनाहरू घटेको छ क्या। म पनि त्यो जीवनमा त्यो भएको त्यो घटनाबाट अहिले रेकर्ड अनि म अहिले यो ठाउँमा आउनु भनेको मलाई धेरै कुराहरू र म डिप्रेसनमा पनि गइसकेको थिएँ भन्ने कुराहरू चाहिँ मैले भोगेको कुराहरूबाट म तपाईँहरूलाई सेयर गर्दैछु। र प्रिय भाइ बहिनी अनि दिदी दाईहरूलाई यो विशेष कुरा छ है, जति हामी जवान छौँ र जवानी छ हामीसँग त्यो बेलासम्म तपाईँहरूको त्यो माया अमर हुनेछ। र विशेष माया चाहिँ सबैभन्दा एउटा पक्का भनेको माया चाहिँ आमा र बुवा बाहेक अर्को हुँदैन। किन हुँदैन भने अहिलेको समयमा भन्नुपर्दा अहिले आफ्नो बुढीले आफ्नो बुढा नचिनेको समय छ, आफ्नो बुढीलाई बुढाले नचिनेको समय छ। हेर्नुहोस्, त्यो भएको कारणले माया चाहिँ के हो, जीवन के हो, त्यसमा तपाईँहरूलाई मैले भिडियोबाट पटक पटक भनिरहेको छु र म भन्दैछु। र जीवन चाहिँ के हो भने तपाईँहरूले जीवन अहिलेको जीवनमा पुरै सोचेर, अहिलेको जीवनमा चाहिँ तपाईँहरू पुरै सोचेर के गर्नुहुन्छ भने नि, जब मानिसहरू इन्जोयमा जीवन सोच्नु भएको छ, प्रिय दिदी बहिनी अनि दाजुभाइहरू, जीवनलाई कहिले नि मजा मान्न सोच्नु होला। तपाईँको जीवन धेरै उचाइको जीवन छ र भन्छ मान्छेको जीवनलाई किन र कसो तपाईँहरूले आफ्नो जीवन आफैले चलाउनु जान्नु भएन भने तपाईँको जीवन अरूले आएर चलाइदिने होइन के। प्रिय भाइ अनि प्रिय बहिनी, प्रिय दिदी अनि दाजु अनि आमा बुवाहरू पनि जीवन चलाउन जानेन भने त्यो धेरै गाह्रो हुन्छ। र म भन्न चाहन्छु जीवन कसरी चलाउने यो तपाईँहरूलाई सिकाउँदैछु, पाठ ल्याउँदैछु, मैले भन्दैछु, धेरै कुराहरूबाट भिडियोबाट पनि मैले गरिरहेको छु। र भिडियोमा तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् युट्युब च्यानल र यस्तो भिडियो तपाईँहरूको पासमा ल्याउँदैछु। किनभने तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्नु भएन भने कसरी मैले तपाईँहरूको बिचमा यो कुराहरू ल्याउनु। र मेरो फेसबुक पेजमा फलो गर्नुहोस् र फलो गर्नु भएको छैन भने सबैले फलो गर्नुहोस् भन्न चाहन्छु। र माया एउटा अन्धा हो र कसैले भनेको पनि सुनिँदैन र कसैले देखाएको पनि देखिँदैन कि तपाईँहरू जो मायामा पर्दै हुनुहुन्छ र माया चाहिँ कस्तो भने माया कति किसिमको हुन्छ भन्ने तपाईँहरूलाई जान्नुपर्छ। एउटा माया भनेको तिन किसिम हुन्छ र त्यो तिन किसिम र साथी पनि तिन किसिमको हुन्छ र यो साथी र माया एउटै हो। साथीलाई गर्ने माया र आफ्नो प्रेमलाई गर्ने माया भनेको एउटै हो। तपाईँले जसलाई आफ्नो सम्झिनुहुन्छ उहाँलाई प्रेम गर्नुहुन्छ। र जिन्दगीमा माया भनेको तिन किसिम हुन्छ। त्यो के कुन माया गर्दैछु मैले भन्ने तपाईँहरू आफै जान्नुपर्नेछ। र यदि तपाईँहरू जान्नु भएन भने त्यो मायामा चाहिँ तपाईँहरूले आफ्नो खाल्टा भनौँ न, आफू मर्ने खाल्टा आफै तपाईँहरूले खन्दै हुनुहुन्छ। प्रिय मायालाई चाहिँ कसरी आफूले सम्झिने भने माया हुँदैन भन्दिनँ म, माया सबमा हुन्छ, ममा छ, तपाईँमा छ, सबैमा माया हुन्छ। जनावरमा त माया हुन्छ भने एउटा मान्छेको जीवनमा सबैको हुन्छ। प्रिय मैले मायामा थिएँ र माया कस्तो हुन्छ, कसरी गर्ने भन्ने कुरा म भन्दै गर्दा यहाँ अलिकति ठिकठाक भएको कारणले मैले अहिले भिडियो फेरि क्लिप गरेर फेरि भन्दैछु। र माया चाहिँ कस्तो हो भने तपाईँहरूले बुझ्नु सक्नु भएन भने तपाईँ आफै फस्नुहुन्छ क्या त्यो मायामा। र तपाईँ आफैले खनेको खाल्डामा के एउटा उखान छ, आफैले खाल्डा खने ठाउँमा के हुनुहुन्छ, आफै पर्नुहुन्छ। त्यो भएको कारणले प्रिय माया गर्नुहोस्, तर आफूलाई कहिले पनि नबिर्सिनुहोस्। म को हो र म के गर्नुपर्छ भन्ने प्रिय तपाईँहरूलाई र तपाईँहरूसँग जति माया छ नि त्यो सबैलाई दिनुहोस् र तपाईँले पनि माया पाउनुहुन्छ। अहिलेको जीवन यस्तै छ कि देखासी मायाहरू छ र एउटा मित्रता माया छ, एउटा जीवन माया छ। तपाईँ कुन मायामा पर्नु भएको छ तपाईँले त्यो आफैले विचार गर्नुपर्ने छ। प्रिय, यति जिन्दगीलाई बुझ्नु छ भने, जिउनु छ भने र तपाईँको प्रिय तपाईँ जोसँग नजिक हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले उसको माया कस्तो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने छ, जरुरी छ। र भिडियो धेरै लामो भएको कारणले मैले यो यति नै टुङ्गाएको छु। र Barun Rai YouTube channel subscribe गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू तपाईँको जीवनमा ल्याउँदैछु र तपाईँहरूले माया गर्नुभएको मलाई पनि एउटा उत्साही हुनुहुन्छ र मायामा म पनि फेरि तपाईँहरूलाई राम्रो सुझाव एउटा भिडियो ल्याउनु पाउँछु। कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा सुझाव दिनुहोस् भन्न चाहन्छु। र तपाईँहरूको पनि जीवनमा केही घटनाहरू छ भने मलाई कमेन्टमा पठाइदिनुहोस्। म तपाईँहरूको भिडियो सकेसम्म म तपाईँहरूलाई दर्शक माझमा म तपाईँको जीवन एउटा कथा बन्ने पाउने कोसिस गर्नेछु। र भन्दै अहिले भिडियो लामो भयो र तपाईँको बिचमा म फेरि बिदा हुन चाहन्छु। हस् त, तपाईँहरूको प्यारो वरुण राई।